मनमोहक दृश्य भनेको यही हो, यही होला सायद। दुईले दुईले मजै आयो। सफा माछा, कितना बड्का बड्का माछा रहेछ। त्यो पर देख्दैछ बियर। एकदम राम्रो दृश्य छ। यहाँ लगिदिन्छु तपाईँलाई म। ए, बकुला बसिरहेछ, दुईटा बकुला। पानी कति सफा। माछा, कितना बड्का बड्का माछा रहेछ। माछा पर हेर्नु न, भालुले माछा बोकिराखेको रहेछ। माछा, यो माछालाई के भएछ? What happened? What happened to you? गर्मी भयो धेरै? कस्तो शीतलमा आएर बसेको छ गर्मी भयो। माछा चाहिँ कलर त दामी रहेछ। यहाँ बकुला पनि छ। हेर्न कति राम्रो छ यो, हरियो हरियो। अहिले त अच्छा लेखिन्छ, अच्छा लेखिन्छ। दामी छैन त, दामी छ नि। दामी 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 दामी। हेर्नु माछा कति सफा पानीमा खेलिरहेछ कि। किन उफ्रिँदैछ उफ्रिन्छ, घुमेर आउँदैछ। ल हेर्नुहोस्, यो चाहिँ भालु नै भालु छ भनेको, मतलब स्ट्याचुहरू क्या। पर चाहिँ जिउँदा जिउँदा छ, यो चाहिँ स्ट्याचुहरू छ। I don't think भालु नै भालु छ त, नजाऊँ, अल्छी लाग्यो। त्यता जाउँ म। कति आनन्द क्या शीतलै रुखै रुखले गर्दा। यो चाहिँ यो के पत्ता त्रिकोण भएको पत्ता हो कि, यो चाहिँ पछि नि रातो हुन्छ क्या, रातो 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 खालको दामी हुन्छ है त्यतिखेर पनि यहाँ आउँदा। अहिले चाहिँ यति शीतल दिएर यो रुखले यति राम्रो गरिरहेको छ कि के। ल काठको कलाहरू हेर्नुहोस्, के के बनाउन सकेका हुन्। पर घर रहेछ, कस्तो घर हो पनि त्यो। हेर्नु के के बनाउन अल्छी नलागेको त। त्यो घरमा जाउँ साथीहरू, के रहेछ त। यहाँ चाहिँ कहीँ हिँड्ने पनि बनाइदिएको रहेछ। लचक लचक गर्दै हिँड्ने होला सायद। बच्चाहरू खेल्ने ठाउँ होला। ए बच्चाहरूको रहेछ घर, बच्चा खेल्ने ठाउँ रहेछ साथीहरू, यो बच्चा खेल्ने ठाउँ रहेछ। जङ्गलै जङ्गल हेर्नुहोस्, यहाँसम्म त कोही आइपुगेन छ त, मै मात्रै रहेछु। पानी पर्ला जस्तो भयो त साथीहरू।
पानी पर्ला जस्तो गर्न थाल्यो। अब फर्कने तर्खर गर्न थालेको म चाहिँ है। यहाँनिर यो यस्तो राम्रो देख्छ कि यहाँनिर तपाईँहरूलाई यो दृश्य म देखाउन चाहन्छु। हेर्नुहोस् कति राम्रो छ यो दृश्य हेर्नुहोस्। कति मेहनत गरेको होला त ल भन्नुहोस् यो रुख बनाउनलाई। यो डिजाइन निकाल्न चाहिँ कतिको मेहनत गरे होला यहाँको कर्मचारीहरूले। ल हेर्नुहोस्, योभन्दा सुन्दर प्राकृतिक सुन्दरता चाहिँ कहाँ देख्न सकिन्छ होला त ल हेर्नु त। मतलब मान्छेले बनाएको त हो त, प्रकृति त हो नि त। हेर्न कति राम्रो छ। यो चाहिँ बियरहरू छ। यो बियरहरू चाहिँ बहुत अल्छी छ, खानाका लागि मात्रै उठ्छन् है। हामीले पहिले यिनीहरूलाई खाना खुवाएरै हेरिसकेको, न त सुतिबस्छन्। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो छ यो दृश्य चाहिँ। मलाई चाहिँ यति साह्रै मन पर्छ यति ठाउँ चाहिँ क्या। यस्तो चाहिँ यो चाहिँ लास्टै मनपर्छ है मलाई यहाँको। एकदमै राम्रो गरी बनाएको छ यो चाहिँ डिजाइन। धेरै मिहिनेत गर्नु परेको छ यहाँ चाहिँ। यो चाहिँ बियर है, भालु नै भालु छ यो त देख्न सक्नुहुन्छ है। भालु नै भालु हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ। यहाँ चाहिँ किनेर खुवाउन सकिन्छ। ओइ भालुहरू, ओ भालुहरू, गर्मीले पानी लगाइदिएको बिचराहरूलाई। यहाँ भोका छ क्या, सबै हिँड्दै रहेछ त। न त लडिबस्छ त है। भालु त कति धेरै छ क्या यहाँ, लास्टै धेरै छ यहाँ यता। दामी छैन त, सुन्दर छ नि त साथीहरू। ल हेर्नु त कति राम्रो, कति आनन्द। त्यहाँको पानी देखेर नि मन शीतल हुने क्या। तर हेर्नु आकाशदेखि पानी पर्ला जस्तो छ अब त। दामी छ। अब चाहिँ बल्ल घामलाई बादलले छेक्यो क्या, शीतल भयो। अब चाहिँ उहाँनिर के छ भने नि भालु नै भालु छ क्या यहाँ चाहिँ, परम भालु भालु चाहिँ कति धेरै छ क्या। त्यत्तिकै बियर टी पार्क भनेको होइन नि त, यहाँ चाहिँ भालु नै धेरै संरक्षण गरेर राखेको छ क्या। तपाईँलाई देखाउँछु उतापर कति धेरै थियो है, यहाँ पनि कति धेरै छ क्या। म यहाँको भालु तपाईँहरूलाई म देखाउँछु होइन। यो बाटोहरू कति राम्रो बनाएको छ है। यहाँको भालु हेर्ने ल साथीहरू। अब यता फर्किँदैछु साथीहरू म चाहिँ। फर्कने क्रममा यहाँ कति राम्रो हरियाली जङ्गल छन्, मान्छे पनि आउँदैछन्। अर्को दामी ठाउँमा आइपुगेँ म। यहाँ के रहेछ त, फुलहरू छ यस्तो छ सानो सानो। फेरि घाम चरक्क लाग्यो। मसिनो मसिनो फुल देखाउने आउनु। कति राम्रो जग्गामा यहाँ। आहा, कति मनै आनन्द भएको त। ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् है साथीहरू, मनमोहक दृश्य भनेको यही हो, यही होला सायद। कति आनन्द, पानीको छमछम छमछम छम आवाजले यति आनन्द गरेको। यो रुख हेर्नुहोस्, यो बिरुवा चाहिँ कसरी चाहिँ बनाएको छ तबा तबा के के चाहिँ आउने हो मान्छेलाई। कति धेरै काम गर्ने यिनीहरू त। ल हेर्नु त कति राम्रो।
है। कति धेरै काम गर्ने हुनुहुँदो रहेछ क्या। 안녕하세요। कति मजाले काम गर्दै हुनुहुन्छ। दामी रहेछ दामी। कति खटेर काम गर्नुहुन्छ कि अनि पो यस्तो हुन्छ त, यत्तिकै कहाँ हुन्छ। खटाइ खतरा छ नि त। कर्मचारी धेरै राख्नुपर्छ है धन्नै। कोरै भएर मात्रै क्या बचेको के अरे, काम पनि मजाले गर्ने, रमाइलो पनि मजाले गर्ने भन्छ नि त। हेर्नु न। हो। डुल्यो डुल्यो मजै आयो। अब चाहिँ निस्कने क्रममा छु म चाहिँ। डुल्दा डुल्दा गलो पनि। ल हेर्नुहोस् त कस्तो राम्रो छ, दामी छ क्या दामी डुल्नलाई चाहिँ। सुपर सुपर भनेको यही हो साथीहरू। हेर्नु न यहाँ चराहरू बिचरा कसरी बसिरहेछ, कोही कराउला जस्तै गरेर बसिरहेछ। यहाँबाट पस्थ्यौँ, के चाहिँ रहेछ त भनेको बिहानकै बाटो रहेछ भनेपछि यताबाट जाउँ। यो बाटो त कति सुन्दर छ नि त, राम्रो राम्रो। आहा आहा आहा, ल हेर्नुहोस् साथीहरू, कति चाहिँ राम्रो हुन सकेको होला, कति चाहिँ राम्रो हुन सकेको होला। बहुत डुलिया साथीहरू आज। अब चाहिँ थकित भयो कि अब चाहिँ म निस्कन्छु। नहीं तो हेर्नुहोस् न कति राम्रो छ, कति राम्रो छ त नि, कति राम्रो छ त है साथीहरू। बिहान चाहिँ यहाँ पुरै काम गरेर साउन छे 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 गरिरहेको थियो कि अहिले चाहिँ काम गरिसकेछन्। अब यहाँनिर हेर्नुहोस् कस्तो राम्रो तलाउ छ क्या। यसको प्रमुख आकर्षणको बिन्दु भनेकै यो हुन सबै राम्रो छ। हेर्नु किम्बु कति झरेर झरेर फलिसक्यो, उयो झरिसकेछ, झरिकन एउटा खाने भनेको त खानै पाइनँ, झऱ्यो। बिहान यताबाट गएको साथीहरू यहाँ कस्तो राम्रो छ क्या। साथै थकेँ साथीहरू म त नाचेर नाचेर कि टिकटक बनाउँदा बनाउँदा। हेर्नुहोस् कस्तो राम्रो छ। Oh my God, कति राम्रो हुन सकेको होला। यहाँ हेर्नुहोस् माछा कति धेरै माछा छ क्या यहाँ, कलरफुल माछा छ। यताको दृश्य हेर्नुहोस् त, माछा हेर्नुहोस् कति राम्रो। ल हेर्नुहोस् कति राम्रो छ। यहाँबाट नो इन्ट्री अरे साथीहरू।
Okay, no problem. ल यहाँ हेर्नुहोस्। छैन त। अमेजिङ साथीहरू। वाह, मैं तो मर जाऊंगी तुम्हारा। ल साथीहरू, म चाहिँ यो अस्ति विन्टर सिजनमा आएको थिएँ अनि फुल फुल्ने सिजनमा आउँछु भनेको थिएँ। अलिक ढिलो चाहिँ भयो है। यो गुलाबहरू फुलिसकेको छ। अलिक ढिलो चाहिँ भयो, तर पनि राम्रो छ। घुमेँ साथीहरू र रमाइलो छ, राम्रो छ। अब म निस्किँदैछु साथीहरू, 3-4 घन्टा भइसक्यो। यो ठुलो छ नि त एरिया, मजाले घुमेँ। अब चाहिँ म निस्कन्छु, भोक पनि लाग्यो, थाकेँ पनि है। अब साथी निस्किन्छु। By by.